सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो गोर्खा चौतारी एरियामा चाहिँ यो गोर्खा स्ट्रिटमा देखिराख्नु भएको दृश्य छ यो दर्शक महानुभावहरू। अहिले धरान सुनसरी क्षेत्र नम्बर 1 को नतिजा सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगले घोषणा गरिसकेको छ। पूर्व मेयर हर्क साम्पाङ राई, हर्कराज राईले अत्यधिक मतले जित हासिल गरिसकेको यहाँहरूले मिडियाबाट सुनि नै सक्नु भएको छ। म भने मौनता क्षेत्रको मेरो 30 दिन 3 घन्टा अभियानको लागि आइसकेको छु यता। त्यसो भएको कारणले म त्यो क्षणमा छुइनँ म अहिले। यो 79 साल 2 महिना 9 गते जम्मा 20,821 मत ले जित हासिल भएको थियो भने अहिले झन्डै झन्डै 35,000 बढीको मत लिएर जित हासिल भइसकेको छ, 8,000 भन्दा बढीको मतान्तरबाट। र यसरी एउटा साधारण व्यक्ति धरान उपमहानगरको मेयर हुँदै अहिले राष्ट्रिय राजनीतिमा उदय भएको छ। यो यही मत हो, यही मत हो होइन, राष्ट्रिय राजनीतिमा स्थापित गराउने यही जनता हुन्। यी जनताहरूले यति 20,821 जना जनताहरूले मत दिएर जिताएर धरान नगरको झन्डै 3.5 वर्षको सेवा पछाडि अहिले राष्ट्रिय राजनीतिमा उदय भएको छ। यो उदय हुनुमा त्यो 20,821 मत महत्त्वपूर्ण हुनेछ। यहाँबाट चाहिँ सुरु हुन्छ यात्रा। र अब प्रतिनिधि सभामा श्रमशक्ति पार्टीको अध्यक्षको हैसियतले विपक्षी अपोनेन्ट डेस्कमा बसेर यहाँ भएको गलत प्रविधि मुद्दा होइन, विभिन्न विषयमा धरानको सुनसरी क्षेत्र नम्बर 1 को विषयमा त्यहाँ हामीलाई विश्वास छ, त्यहाँ आवाज बुलन्द हुनेछ। त्यहाँ थुप्रै आफ्ना भनाइहरू त्यहाँ सुन्न सकिनेछ र त्यो धराने जनताको अथवा सुनसरी क्षेत्र नम्बर 1 को जनताको आवाज त्यहाँ बुलन्द हुनेमा हामी विश्वस्त छौँ। र यसरी एउटा श्रमदानबाट हप्ताको एक दिन श्रमदान गरेर देशलाई विकासको एउटा गोरेटोमा डोराउनुपर्छ भनेर अभियान चलाएर निस्किएको एउटा व्यक्ति अहिले राष्ट्रिय राजनीतिमा स्थापित हुने अवस्थामा छ। श्रमशक्ति पार्टीले 3वटा सिट जितिसकेको छ। अब समानुपातिकमा कति आउँछ थाहा भएन, तर श्रमशक्ति पार्कमा आउनुहुने हरेक यहाँका आन्तरिक पर्यटकहरूको मुखरबिन्दुबाट सुन्न सकिन्छ। यत्तिको मान्छेलाई स्थापित गराउनुपर्छ भन्ने सबैको भावना छ। तर पार्टीभित्र चाहिँ ठुलो टिमवर्क भएको कारणले गर्दा त्यहाँभित्र कस्तो टिम बन्छ, त्यो टिमले कसरी काम गर्छ भन्ने महत्त्वपूर्ण विषय हुन्। राजनीति हो, त्यहाँ धेरै किसिमको आन्तरिक राजनीतिहरू पनि हुन्छन् होइन। त्यसलाई कसरी दोहोऱ्याएर लाने, मिलाएर लाने भन्ने कुरो हुन्छ, व्यवस्थापन पक्ष कस्तो हुन्छ भन्ने कुरो हुन् होइन। त्यसो भएको कारणले गर्दाखेरि अब 3वटा सिट लिएर एउटा माटोमा बिउ रोपिएको छ। पक्कै पनि यसले सिट बढाउँछ होला भन्नेमा सबैजनाको विश्वास छ। अहिले यहाँ अफिसमा धेरैजनासँग कुरा गर्दाखेरि यो त बिरुवा हो होइन, अब बिहा उम्रेको छ, बिहा रोपेर उम्रेको छ, यसले फल्छ फलाउँछ भन्ने कुरो सबैजनाबाट यो सुनिन्छ। र यो एउटा सुखद एउटा क्षण पनि हो होइन। एउटा असल व्यक्तिलाई, काम गर्ने व्यक्तिलाई चाहिँ मौका दिनुपर्छ भन्ने, यस्तो मौका सायदै कम्तीले पाउँछन्। यो मौका हर्क साम्पाङ हर्कराज राईले पाइसक्नु भएको छ। अब भोलि के हुन्छ भन्ने विषयलाई भन्दा पनि अब भोलि राम्रा नराम्रो कुराहरू धेरै हुन्छन्, तर राम्रो धेरै कुराहरू चाहिँ राम्रो हुन्छ भन्ने विषयमा एकदम विश्वस्त हुनुहुन्छ जतिजना पनि यहाँ आउनुहुन्छ उहाँहरूको। यहाँ देखिरहनुहुन्छ यी सुन्दर पार्कहरूको परिकल्पनाकार उहीँ हुनुहुन्थ्यो। उहाँको एउटा परिकल्पनामा बनेको हुनाले हुन त यहाँ थुप्रै समयहरूले अहोरात्र काम गर्नुभएको छ। त्यसमध्येको यो गोर्खा चौतारी यो चाहिँ तिनवटा लाउरेहरूले मिलेर बनाउनु भएको पार्क हो यो। यहाँ देख्न सक्नुहुन्छ यति धेरै आन्तरिक पर्यटकहरू यहाँ आइराख्नुहुन्छ। ल ल यो अहिले गोर्खा चौतारी अगाडिको यो दृश्य, यति धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ भने र अहिले भर्खरै नवविवाहित दुलहा दुलही हुन सक्छन्, उहाँहरू पनि आफ्नो मालासहित बुकेसहित यहाँ आएर फोटो सेसन गरिराख्नु भएको छ भने यो माथिल्लो मुख्य गोर्खा चौतारीको मेन मोनुमेन्टमा भिड त्यत्तिकै छ यहाँनिर चौतारामा, युनाइटिङ अल the people. यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यिनै वस्तु हुन् हर्क साम्पाङ जसलाई चाहिँ स्थापित गराउने एउटा योजना, एउटा उदाहरण यहाँ देख्न सक्नुहुन्छ। यही कारणले यही हो है विश्वास गर्नको पछाडिको एउटा साधारण व्यक्तिलाई विश्वास गर्नुपर्ने र गर्छ, गर्न सक्छ भन्ने एउटा स्थापित गराउने मुख्य यही हो आराधना। सबैभन्दा पहिलो बनेको यो बजेटबाट हो, सरकारी बजेटबाट। तथापि यहाँ स्थापित गराउनमा उहाँको महत्त्वपूर्ण भूमिका छ। यही हुन्, यही संरचना हुन् हर्क साम्पाङ, हर्कराज राईलाई हर्क साम्पाङ बनाउने एउटा ब्रान्ड बनाउन सहयोग पुर्याउने संरचनाहरू यही हुन्, यिनै हुन्। यो बगरलाई फुलबारीमा परिणत गर्ने गरेर उहाँ स्थापित हुनुभएको छ। आहा ल यहाँ यसलाई चाहिँ यो केदेम चौतारी होइन, लाबुङ भ्यू पोइन्ट भन्छ यो। ल यहाँबाट हेर्दाखेरि त्यो चाहिँ ल आज दर्शक महानुभाव मेरो फ्रेममा चाहिँ हाम्रो विमल भाइ सिङ्गर पनि हो, खासमा पेसा चाहिँ डक्टर होइन तर सिङ्गर हाम्रो विमल भाइ, तर बिचमा सिङ्गिङ पेसालाई चाहिँ अलिकति अहिले विश्राम दिएर अहिले हाल होइन आफ्नै मुख्य पेसामा अहिले विदेशमा छ।
विश्राम दिएर
अहिले भर्खर नेपाल आइपुगेको मौकामा ठ्याक्क पार्कमा भेटियो अनि फर्स्ट टाइम यहाँ आउनुभएको रहेछ।
खुसी लाग्यो दाइलाई भेटेर, एकदम खुसी लाग्यो।
कस्तो लाग्यो विमल भाइ?
इन्फर्मेसन झन् पाएको पाएकै छु तपाईँलाई भेटेर।
म पनि फेरि यस्तो गाइड हुनु मन लाग्छ कि ठ्याक्क देखेँ कि अनि
अघि चाहिँ यसो घुमिरहेको मात्रै थिएँ, आज चाहिँ धेरै हुन्छ नि इन्फर्मेसनहरू मजाले पाइरहेको छु, भिजिरहेको छु अझ झन् भनौँ न।
हजुर किनभने आफ्नो ठाउँमा बन्दाखेरि जो कोहीलाई त अब गौरवको विषय भयो हुँदैन नै हुन्छ, तर जति धेरै इन्फर्मेसन पाइयो अरूलाई पनि दिन सकियो नि त होइन। म पनि त्यस्तो लाग्छ क्या। अनि इन्फर्मेसन चाहिँ अब सबैभन्दा मुख्य विषय चाहिँ इन्फर्मेसन नै हो होइन। जति धेरै इन्फर्मेसन पाइयो त्यति नै अरूलाई दिन पनि सकिन्छ होइन।
सतही रूपमा घुमेर आउनु घुम्नुभन्दा यसो सबै कुरा लिएर ज्ञान लिएर जानु सही हो नि। मजा लाग्यो आज दिन पनि मजाको छ, रमाइलो हावा जस्तै लागिरहेको।
ठ्याक्क र त कस्तो बडीलाई ठ्याक्कै देखेँ कि, अनि कहाँ देखेको त बडीसँग त म त अब धेरै भयो नि त, झन्डै 22-25 वर्षै भयो बडीलाई त भेट देखेको छैन नि मैले।
हजुर
अब पहिला त अब त्यहाँ स्कुल जाँदा त्यहीँ बसिन्थ्यो होइन, फर्किँदाखेरि त्यहीँ बसेर है पानी खाएर बस्ने त्यहाँ हो नि त। अनि हामी त निर्मलहरूसँग त अब हामी त क्लासमेट, अब थुप्रो वर्ष भयो बडीसँग नभएको, अकस्मात त्यहाँ भेटेँ है, अनि चिने चिने जस्तो लाग्यो, अनि सोधेको होइन आडामाथि नै भन्नुभयो कि, अनि पो ठ्याक्क क्या त। तर अनुहार चाहिँ ठ्याक्क बडीको अहिलेसम्म त्यस्तै नै होइन, तर म चाहिँ अलिक अब अलिकति झुक्किएँ नि। अनि यहाँ विमल भाइ पनि छोरो पनि आएको छ भन्नुभयो, अनि त्यहाँबाट म त्यहाँ पर्खेर बसिरहेँ क्या भेट्नै पऱ्यो भनेर। अब बडालाई त भेटि नै राख्छु है। अनि
म यसो हजुर आमाहरू छैन कता जानुभयो भन्दै गर्दै थिएँ। दाइसँग त लास्ट टाइम एक वर्ष भने एक वर्ष डिसेम्बरमा भेटेको थिएँ।
एक वर्ष भयो डिसेम्बरमा भेट भएको थियो हामी।
लास्ट टाइम डिसेम्बरमा आएको थिएँ नि त म, त्यो बेलामा भेटेको थिएँ। त्यसपछि ठ्याक्कै अलिक भेट्न पाइयो फेरि।
अब कति बसिन्छ होला?
अब खासमा त भोलिसम्म पुग्नुपर्ने हो, फ्लाइट बन्द छ नि त।
ए फ्लाइट बन्दले गर्दाखेरि।
फ्लाइट बन्द भएपछि अहिले पुरा टिकट खोजी खोजी खासी भइरहेको छ। योपालि पनि खासै कहीँ घुम्नु पाएन, बिजीको बिजी कुदै कुदै। अनि ठिकै छ, फ्लाइट नपाइन्जेलसम्म एकछिन परिवारसँग रमाइलो गरौँ त।
ल ठिक भयो, ल ल ल। आदरणीय दर्शक महानुभावहरू, यो बिरुवाबाट पात झरेर हैरान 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 हैरान, आज चाहिँ सफा होला, आज सफा होला, आज सफा होला भन्यो, फोहोर भएको भएकै भएको भएकै। त्यसका बाजे पक्रेर गुन्द्रुङ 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 हल्लाइदिएको। यी के पो रहेनछ त, त्यत्तिकै ओगटेर बसिरहेको रहेछ है। गान्द्राङ गुन्द्रुङ झऱ्यो हेर्नु त है। अब सफा भयो नि है, अब भोलिदेखि यसले पात झार्दैन, किनकि यी बुढाखाँडा सडेका गलेका पहेँलै भएको हेर्नु त, यति धेरै पहेँलै भएको किन कामको है, पातहरूले ओगटिरहेछ त रुखलाई त, चढेर गुन्द्रुङ गुन्द्रुङ हल्लाइदिएको सबै झऱ्यो। अब भोलिदेखि यो पात झर्दैन। ल यसरी सफा हुन्छ। यो हरेक कुरोमा अहिले लागू भइरहेछ नेपालको राजनीति होइन, हरेक कुरो, समाज, हरेक कुरोमा यो जीवनमा पनि लागू हुन्छ। धेर फोहोर भयो भने चाहिँ कस्तो हुन्छ त, यहाँ चाहिँ यस्तो हुन्छ। त्यही भएर यसलाई सफा गर्नको लागि इमान्दार व्यक्तिहरू चाहिन्छ। ल है, यस्तो छ। ल, यसरी मुहानबाट फोहोर झारेर यहाँ भुइँमा झारियो होइन। भुइँमा झारेर पनि यसलाई फेरि यत्तिकै राख्दा त राम्रो देख्दैन होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ सर्लक्क कहाँ लगेर यसरी त यो ठाउँमा त राख्नु भएन, यो ठाउँ त राम्रो बनाउनु छ। अनि यहाँ लगेर तल र फोहोरमा झारियो, त्यो चाहिँ फोहोर फाल्ने ठाउँ है। यसरी एउटा मकसद पुरा भयो है। ल, अब यो बुढो पात झर्दैन, अब हुँदै अब नयाँ पात त बुढो हुन टाइम थुप्रो लाग्छ नि त है। त्यतिसम्म त यो ठाउँ सफा हुन्छ है। ल, आज 11औँ दिनको 12औँ दिनको मेरो मौनता क्षेत्रको आदरणीय दर्शक महानुभावहरू, आज मेरो मौनता क्षेत्रको 12औँ दिनको काम सम्पन्न गरिसकेको छु। यहाँ देखिराख्नुहुन्छ यो लन होइन, निकै ग्रिन हुन थालिसक्यो, हरियाली आउँदैछ यसरी। एकदम ड्राई थियो। हरेक दिनको फोटोहरू मैले यहाँबाट हालिरहेको छु, भिडियोहरू। तपाईँले कति याद गरिराख्नु भएको छ होइन, निकै चेन्ज आएको छ कि छैन कि होइन, एकदम तपाईँले नै यो मूल्याङ्कन गरिदिनु पर्ने हुन्छ। यसरी अब पनि ग्रिन हुँदैछ, उद्देश्य प्राप्ति हुँदैछ है। ल है यसरी। र यहाँ अझै मैले जोड्न खोजेको चाहिँ के भने यो ठाउँमा अझै धेरै कामहरू गर्नु बाँकी छ। यो लुम्दारहरूलाई, लुङ्ताहरूलाई व्यवस्थित गर्नु छ होइन। यो झारो त हरियाली हुँदैछ नै, यो बिस्तार हुँदैछ। अब यो लुम्दारहरूलाई मिलाउनु छ, यहाँको अलिकति व्यवस्थापन गर्नु छ, यहाँको बाटो होइन, यस्तो कुराहरूमध्ये। र यसरी मौनता क्षेत्र हरेक दिन आएर यहाँ काम गर्छु होइन। यसमा मेरो केही स्वार्थहरू छ। मेरो स्वार्थ भनेको यहाँ आउनुहुने पर्यटकहरू निराश नहोस् भन्ने हो होइन। धरानमा पर्यटकहरू आइरहन् होइन। धरान चाहिँ पर्यटनको एउटा केन्द्र होस् भन्ने चाहन्छु। जस्तो भेटारहरू होइन थुप्रै छन् माथिल्लो सेक्सनहरू, तर सानो भूगोल भएको हुनाले त्यहाँ धेरै कुरोहरू सुविधाहरू दिन सकिँदैन। त्यो भएर अन्ततः गएर धरानमा आएर बसुन् होइन, मकालु बेस क्याम्प अथवा माथिल्लो क्षेत्रमा जहीँ गए पनि अन्त्यमा आएर 2 दिन भने धरानमा आएर रिल्याक्स हुनुहोस् होइन भनेर त्यस्ता किसिमको सुविधा सम्पन्न रिजोर्टहरू होइन, अरू थुप्रै किसिमको पर्यटक सम्बन्धी सेवाहरू चाहिँ धरानमा उपलब्ध होस् भन्ने मेरो मान्यता हो। र धरानमा थुप्रै किसिमको एडभेन्चर स्पोर्ट्सहरू पनि गर्न सकिने भएको कारणले गर्दाखेरि धरानलाई नै प्रायोरिटी दिएर हामीले त्यस्ता संरचना निर्माण गर्न खोजिरहेछौँ। तर यसमा राज्य स्तरबाट खासै चासो छैन। स्थानीय सरकारबाट पनि ती 3 वर्षसम्म हामीलाई खासै त्यो किसिमको फेसिलिटेट गरिएन अथवा हामीलाई अलिकति अवे राखियो। त्यो सम्बन्धी हाम्रो एउटा योगदान, हाम्रो पनि कन्सेप्ट सम्बन्धी स्थानीय सरकारले होइन के हो त भन्नेसम्म पनि त्यो आएन कि अझै पनि त्यो बुझाउन बाँकी छ। जति नै ठुल्ठुलो कुरा गरे पनि धेरै कुरोहरूको ल्याक छ होइन। त्यो चाहिँ पूर्णता पाउनको लागि त्यो जुनसुकै सरकार आए पनि त्यसलाई यदि गरिएन भने विकासको नारा चाहिँ खोक्रो हुन सक्छ। किनभने त्यहाँ भएको जनशक्ति होइन, त्यहाँ भएका सम्भावनाहरूलाई चाहिँ हामीले क्यास गर्न सकेन भने त जति नै गफ लगाए पनि होइन केही हुनेवाला छैन है। त्यसै हुनाले उत्पादन मात्रै गरे भने उत्पादनलाई बजारीकरण गर्नु पऱ्यो, बजारीकरण गर्नको लागि बजार हुनु पऱ्यो, बजार व्यवस्थापन हुनु पऱ्यो होइन। त्यो मात्रै भएन, यहाँ त पर्यटक भएपछि त थुप्रै किसिमको आउँछन् होइन। कोही कृषि पर्यटन होला होइन, कोही एडभेन्चर पर्यटनमा होला, कोही धार्मिक पर्यटनमा होला, कोही शैक्षिक पर्यटनमा होला होइन। पर्यटन जोगिएको हरेक चिजमा जोडिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो एउटा मात्रै स्वार्थ भनेको धरानमा आउनुहुने पर्यटकहरू निराश भएर नफर्किउन्, होइन। कतिपय हामीले देख्छौँ नि, फोटोमा हेरेर गयो, रियालिटीमा अर्कै हुन्छ क्या, कस्तो स्याड है। त्यस्तो नहोस् भन्ने मेरो उद्देश्य हो। त्यो भएर मैले आएर यहाँ गरिरहेको छु होइन। मैले यहाँ क्रेडिट पाउनलाई मैले त्यो विभिन्न छ नि आरोपहरू लगाइन्छ, त्यो पटक्कै होइन। मेरो उद्देश्य भनेको धरानमा पर्यटनको लागि हर कदम सहयोग गर्न चाहन्छु। मेरो सक्ने, मैले सक्ने, म त्यस्तो भयङ्कर पनि सक्दिनँ। मैले जाने बुझेको मैले त दिने हो नि त होइन, कन्सेप्टहरू दिने हो, दिन सक्छु। म फिजिकली अलिअलि खट्छु होइन, यो पनि त्यही मध्येकै हो होइन। संस्कृति पार्कमा मैले 3.5 वर्ष किन लगाएँ भन्दा त धरानमा पर्यटकीय क्षेत्र बनोस् होइन, पर्यटकहरूलाई धरानमा आएर अडिने ठाउँ बनोस्, धरान आउँदा छि नहोस् भनेर नै धेरै कुरोहरूको आफ्नो तर्फबाट गर्न सक्ने कामहरू। भानुचोकको अहिले 164 हप्तामा गइसक्यो होइन, 3 वर्ष भइसक्यो। भनेपछि त्यो किन गरेको त, धरानको मुटु भानुचोक हो, त्यो भानुचोक सफा हुनुपर्छ, पर्यटकहरूको पहिलो देख्ने भेट्ने होइन ठाउँ नै त्यो हो। The first impression is last impression भन्छ नि, त्यसै भएर त्यो भानुचोक सरसफाइमा सुरु गरेको। अहिले हाम्रो एमके बाङदेलले लिड गरिराख्नु भएको छ होइन। म संस्कृति पार्कको एसएनएस चौतारा बनाउन थालेदेखि अन्तिम अन्तिम चरणमा निकै गाह्रो भएर यहाँ दिनभरि काम गरेर बेलुका पनि त्यहाँ गर्न नसकेको अवस्थाले उहाँहरूको टिमले गरिराख्नु भएको छ, धन्यवाद छ, अहिले कन्टिन्यू गरिराख्नु भएको छ। यसरी सबैले आफ्नो आफ्नो क्षेत्रबाट गर्ने, सबै ठाउँमा आफै नपुग्ने क्या खासमा, त्यो राम्रो पनि होइन। यहाँ केही साथीभाइहरूको यसो हेर्छु म, जहीँ पनि आफै नै फ्रन्ट लाइनमा हुनु खोज्छन्, त्यो भएर रिजल्ट कहीँ पनि आउँदैन। एउटा एउटा जिम्मेवारी लिने होइन, त्यो जिम्मेवारी चाहिँ इमान्दार वहन गर्ने हो। मेरो विमति त्यहाँ पनि हो खासमा होइन। त्यसो भएको कारणले म आफै पनि जहीँ पाएँ त्यो नसक्ने कुरोमा, नजानेको कुरोमा म फोर्स गर्दिनँ, इन्ट्रेस्ट गर्दिनँ, आफूलाई लागेको इन्ट्रेस्ट काम गर्ने। मेरो इन्ट्रेस्ट भनेको यो हो, त्यो भएर म यहाँनिर छु, यसो भन्न चाहन्छु सम्पूर्णलाई। र अब यो आज 12औँ दिनमा आएको परिवर्तन र यहाँ यसो साथीभाइ आउँदाखेरि ओहो राम्रो रहेछ, अथवा पर्यटकहरू आउँदाखेरि कस्तो राम्रो रहेछ भन्ने यहाँ म सुनिरहेको छु क्या, यहाँ म काम गरिराखेको हुन्छु होइन, तर यहाँ राम्रो ठाउँ रहेछ नि त भनेर यहाँ बोलाइराखेको पनि सुन्छु अरूलाई होइन, फोन गरेर। त्यसको लागि त राम्रो बनाउनको लागि त मेहनत चाहिन्छ, त्यो मेहनत गर्दैछु मैले अहिले। त्यसो हुनाले आदरणीय दर्शक महानुभावहरू, आजको मेरो 12औँ दिनको काम सम्पन्न भइसकेको छ। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाबा, फेरि भेटौँला।